त्राहिमाम, त्राहिमाम, त्राहिमाम। यो त्राहिमाम संस्कृत भाषाको एउटा शब्द हो। यो त्राहिमाम भनेको के हो भने बचाऊ मलाई, बचाऊ मलाई भन्ने अवस्थामा को पुगेको देखियो भने तुलसीपुर क्षेत्रमा सञ्चालनमा रहेका बोर्डिङ स्कुलका सञ्चालकहरूलाई देखेर, जुन सञ्चालकहरूले एउटा नङ्गा ताण्डव मचाइरहेका छन् तुलसीपुर क्षेत्रमा, ती नङ्गा ताण्डव मचाइरहेका बोर्डिङ स्कुलका सञ्चालकहरूलाई देखेर तुलसीपुर महानगरपालिका नामको स्थानीय सरकारका कर्मचारीहरू त्राहिमाम, त्राहिमाम छन्, त्राहिमाम, बचाऊ मलाई। नियामक निकायका, नियमनकारी निकायका नियामक कर्मचारीहरू नै त्राहिमामको अवस्था छ भनेपछि यो तुलसीपुर क्षेत्रमा सञ्चालनमा रहेका बोर्डिङ स्कुलको अवस्था कस्तो होला आफै कल्पना गर्नुहोस्। तुलसीपुर क्षेत्रमा नाम चलेका बोर्डिङ स्कुलहरूकै धेरैभन्दा धेरै ठुला ब्लकहरू जो 4 तला 5 तलाका जुन ब्लकहरू छन्, भवनहरू, तिनको पनि नक्सा पास देखिएन। तुलसीपुर उपमहानगरपालिकाका शिक्षा अधिकारी हुनुहुन्छ चक्रबहादुर भण्डारी, सबैभन्दा बढी त्राहिमाम, त्राहिमाम उहाँ नै हुनुहुन्छ। सबैभन्दा बढी त्राहिमाम उहाँ नै हुनुहुन्छ। सबैभन्दा बढी चाहिँ बोर्डिङ स्कुलका सञ्चालकहरूलाई देखेर बचाऊ मलाई भन्ने व्यक्ति, भन्ने शिक्षा अधिकारी उहाँ नै हो। 63,480 रुपियाँ तलब खोज्नुहुन्छ होइन। त्यो बोर्डिङ स्कुलमा बोर्डिङ स्कुल सञ्चालकहरू जो एउटा प्रकारले नाङ्गो ताण्डव मचाइरहेको छ नि तपाईँको अगाडि, त्यो नाङ्गो ताण्डवलाई किन रोक्न सक्नु भएन?
ए, अब सर्वप्रथम चाहिँ अब हजुरले भन्नुभयो नि चाहिँ यो के अरे कर्तव्यदेखि विमुख भएको काम चाहिँ जिम्मेवारी नगरे भन्नुभयो नि, त्यो कुरामा चाहिँ अब हजुरले गरेको दृष्टिकोणबाट चाहिँ नगरेको होला। एउटा टिम हुन्छ, टिममा चाहिँ म शिक्षाको एउटा मेम्बर हो होइन, त्यो मेम्बरको हिसाबले म लिडरको हिसाबले एउटा चाहिँ मैले नेतृत्वमा कहाँ कहाँ चुकेँ त होइन। जस्तो सबै यो जस्तो तुलसीपुर उपमहानगरपालिकाभित्र भएको सबै जिम्मेवारी मेरो मात्रै होइन।
तपाईँ दमनमा पर्नु भएको छ भन्ने कुरो सुन्यो कि यसम्यान बन्नु भएको छ भन्ने कुरो पनि सुन्यो कि, त्यही भएर यो चाहिँ विद्यालय छरछित्र भयो, यिनीहरू चाहिँ नङ्गा ताण्डव मचाउन त्यही भएर सफल हुनुभयो भन्ने कुरो भयो कि होइन?
दमनमा ए, म यसले त सरकार सफल बनाउनलाई भए होला।
सरकार सफल बनाउनलाई कि बोर्डिङ स्कुल सफल बनाउनलाई?
होइन, बोर्डिङसँग मेरो के सामिप्यता छ र के देख्नु भएको छ?
किन यस्तो छ त? किन यस्तो छ त? किन यस्तो भयो त? ल भन्नु त, हेर्नु सबै तपाईँका फाइल यिनी किन यस्तो भयो त?
होइन
ल भन्नु त, होइन?
होइन, के मेरो फाइल भने मेरो शैक्षिक हिसाबले हेर्नु न तपाईँले।
तपाईँका शाखाका फाइल हुन् के सर यिनी? शैक्षिक होइन, मैले बुझेँ, शैक्षिक हिसाबले पनि मैले हेरिरहेको छु, हामीहरूले तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशव राज पार्देसँग पनि कुराकानी गरेका छौँ।
होइन, भवन हेर्ने कुरा त अरू हेर्ने हो के? हजुर।
तपाईँको कार्यक्षेत्रभित्र संस्थागत विद्यालय यानि कि बोर्डिङ स्कुलको नाङ्गो नाच, जो नाङ्गो ताण्डव हुन्छ, नाच भन्दैन नाङ्गो ताण्डव हुन्छ नि, त्यो ताण्डव मचाइरहेछन्। त्यो ऐन मिच्ने होइन, कानुन मिचेर भवन संरचना बनाएर गैर कानुनी अथवा अवैधानिक भवनबाट चाहिँ विद्यालय सञ्चालन गरिरहेको नाङ्गो ताण्डव तपाईँहरूले बसेर हेरिराख्नु भएको छ या थाहा नपाउनु भएको कि रमाइलो गरिराख्नु भएको छ?
होइन, यस्तो छ। अब यहाँले भन्नुभयो हाम्रो चाहिँ नगरपालिकाभित्र जति पनि संरचनाहरू भवनहरू बन्छन् त्यो भवनहरू बनाउँदाखेरि नगरपालिकाबाट नक्सा पास गराउनु पर्ने व्यवस्था रहेको छ, कानुनमै छ त्यो, भवन ऐनमा पनि छ र स्थानीय सरकार सञ्चालन ऐनमा पनि छ। यस अर्थमा भवन बनिराख्दाखेरि अनुमति लिएर मात्रै बनाउने, अन्यथा ती भवनहरू अवैध रहन्छन्।
तुलसीपुर क्षेत्रमा नाम चलेको बोर्डिङ हो यो तुलसी बोर्डिङ, तुलसी आवासीय माध्यमिक विद्यालय तुलसी बोर्डिङ स्कुलको नामले चिरपरिचित छ। त्यो बोर्डिङको पनि एउटा 4 तलाको बिल्डिङ, एउटा 3 तलाको बिल्डिङ र सँगै रहेका 2 तलाका बिल्डिङ, जसमा 28 कोठा भएको एउटा बिल्डिङ, त्यस्तै 8वटा कोठा भएको अर्को बिल्डिङ, त्यस्तै 6वटा 8वटा कोठा भएको फेरि अर्को बिल्डिङ र छात्रावास, जहाँ राति छात्र छात्राहरू त्यहाँ दिनभरि पढेर रातिमा सुत्छन्, त्यो छात्रावासको नि नक्सा पास छैन। हामीले यही विषयमा तुलसी माध्यमिक विद्यालयका तुलसी बोर्डिङ स्कुलका सञ्चालक भीष्मबहादुर केसीलाई सोध्यौँ।
तुलसी बोर्डिङ स्कुलमा भएका यी भवन संरचनाहरू छन्, यी यति 4 तले 5 तले 4 तलेसम्म 1 2 3 4 तलेसम्मको भवन संरचना छन्। यो संरचनामा विद्यार्थी सुरक्षित भएनन्, भूकम्प आएपछि यो घर भत्किन्छ, यसले नक्सा पास गरेका छैन, भूकम्प प्रतिरोधी भवन यिनी होइनन् भन्ने छ। यो विषयमा तपाईँलाई केही भन्नु छ?
यो कस्तो भनेपछि जति पनि धेरै जसो घरहरू यहाँ 2072 साल पहिले बनेका घरहरू हुन्।
हजुर हजुर।
म यहाँ आएको 2049 सालमा आयो।
हजुर।
त्यसपछि भवनहरू एउटा बनायो, फेरि अर्को बनायो, फेरि अर्को बनायो।
हजुर हजुर।
त्यस बेला नक्सा पास गर्ने चलन पनि थिएन, त्यस बेला नगरपालिकाबाट अनुमति लिने चलन पनि थिएन।
हजुर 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 हजुर
त्यसैले बनाउँदै उग्राउँदै र एउटा स्कुलको डिजाइन अरू स्कुलको हेरेर बनाएको भवनहरू हुन्।
हजुर हेरेर हजुर हजुर हजुर
अब यिनीहरू चाहिँ कुनै ठाउँ चर्केको भत्किएको पनि देखिँदैन।
हजुर
यिनीहरूले चाहिँ एउटा भूकम्प खाइसकेका हुन्, खाइसक्ने बेला पनि केही भएको छैन।
हजुर
तर तैपनि मैले यिनी बाँकी भवनहरूलाई चाहिँ नक्सा पास गराउने प्रक्रियामा म छु।
हजुर अभिलेखीकरण गराउने। हजुर। तुलसीपुर क्षेत्रमा संस्थागत विद्यालयतर्फको संस्थागत व्यक्ति जस्तै हो तपाईँ, संस्थागत एउटा संस्था जस्तै हो तुलसी बोर्डिङ स्कुल। तुलसी बोर्डिङ स्कुलमै यति धेरै मतलब लापरवाही देखियो कि अब यसलाई हजुरले सुधार्नु पर्ने देखिन्छ। हाम्रो विनम्र अनुरोध छ, तपाईँले सुधार्नुपर्छ।
ठिक छ, ठिक छ।
सुधार्नुहुन्छ? सुधार्नुहुन्छ?
सुधार्ने मैले भने नि, नक्सा अब भत्काउने घरलाई भत्काउने, अब राख्ने घरलाई पनि चाहिँ अभिलेखीकरण गर्ने।
हजुर हजुर अभिलेखीकरण गराउने।
संस्थागत विद्यालयहरूका भवनलाई अनुसन्धान गर्दै दाङ भ्याली इङ्ग्लिस बोर्डिङ स्कुलमा पनि पुगेका थियौँ। ती Dang valley English school boarding स्कुलमा पनि हामीले त्यही आकार प्रकार भेटायौँ, त्यही स्वरूप भेटायौँ, त्योभन्दा फरक भेटाएनौँ। त्यहाँ एउटा अगाडिको बिल्डिङ छ, त्यो बिल्डिङको नक्सा पास छ। त्योभन्दा पश्चिमतर्फ 10वटा कोठा भएका टहराहरू छन्। त्यसलाई स्कुल पनि भन्न सकिन्छ, गाईबाने टहरो पनि भन्न सकिन्छ, जे पनि भन्न सकिन्छ। म तपाईँलाई पङ्खा, यो पङ्खा तपाईँले देख्नुभयो नि, यो पङ्खा त्यो कस्तो हो त भने 9 फुटभन्दा तल होचो कक्षा कोठा हुनु हुँदैन, तर त्यो 5 फुट, मुस्किलले 5 फुट उचाइ भएको कक्षा कोठा छ। त्यो कक्षा कोठामा विद्यार्थी टेबल उफ्रोबाट, बेन्च उफ्रोबाट चढ्यो भने विद्यार्थीकै गर्दन काटिन्छ। यो पङ्खा मैले हल्लाइरहेको, यो घुमाइरहेको दृश्य मैले तपाईँलाई देखाएँ। यो पङ्खा हल्लाइरहेको एकछिन दृश्य हेर्नुहोस्। दाङ भ्याली स्कुलका प्रिन्सिपल शिला अर्यालको भनाइ एकछिन जस्ताको तस्तै तपाईँहरूले सुन्नुहोस्।
यो मेन भवनको पश्चिमतर्फको जो भवन छ नि 10वटा कोठा, त्यो एउटा त शिक्षा ऐन र शिक्षा नियमावली अन्तर्गतका मापदण्डका छैनन्, अरू कुरा त्यसको नक्सा पनि पास भएको छैन।
हजुर।
किन नक्सा पास गर्नु भएन?
अब त्यति बेला यो भूकम्प 72 सालमा जब भूकम्प आइसक्यो त्यसपछि अब त्यो भवन अलि अग्लो पनि छ, यताको भवन यो त नक्सा पासै छ होइन।
हजुर हजुर
अब यो नक्सा पास भए तापनि अग्लो भइसकेपछि अब यतातिर भन्दा अलिकति सुरक्षित होला भनेर हामीले उता टहरा बनायौँ होइन।
हजुर
अनि उतातिर हामीले बच्चाहरूलाई राखेर पढायौँ। त्यहाँ पढाउने कक्षा कोठाहरू त थोरै छन्। अब त्यहाँ हल जस्तो डान्स रुम, गेम रुम त्यस्ता कोठाहरू धेरै छन्।
हजुर
पढाउने कक्षा कोठाहरू त्यही 4-5वटा कोठामा चाहिँ हामीले बच्चाहरू राखेर पढाइरहेका छौँ।
हजुर हजुर।
अब त्यो नक्सा पास गर्ने चाहिँ अब त्यो टहराको चाहिँ हामीले गराएका छैनौँ।
डिभाइन टेम्पल एकाडेमीमा पनि हामी पुगेका थियौँ। उहाँ त अझ ठुलो व्यक्ति, हेर्नुहोस्, एन प्याप्सनको दाङ जिल्लाको अध्यक्ष, संस्थागत विद्यालयतर्फ जुन एउटा सङ्गठन छ, एन प्याप्सन भन्ने जुन सङ्गठन छ, एन प्याप्सनको दाङ जिल्लाको अध्यक्ष, त्यो दाङ जिल्लाको अध्यक्षको एउटा जो मूल भवनको उत्तरतर्फको सिँगै भवनकै नक्सा पास छैन। अझ थप्दै हुनुहुन्छ उफ्रोबाट, अझ थप्दै गरेको देखिसकेपछि के गरेको अध्यक्षज्यू यो? भोजराज नेउपाने उहाँको नाम हो। भोजराजजीलाई हामीले भन्यौँ के गरेको अध्यक्षज्यू यो, तपाईँले बालबालिकाको भविष्यप्रति थोरै पनि चिन्ता किन गर्नु भएन? भोजराज न्यौपानेले भनेका कुराहरू जस्ताको तस्तै यो भिडियोमा तपाईँहरूले हेर्नुहोस्।
तपाईँको यो उत्तरतर्फको भवन नक्सा पास नभएको देखियो, किन नक्सा पास गर्नु भएन?
त्यो भर्खर दोस्रो तला भएको छ, त्यसको प्रक्रियामा छौँ।
हजुर
यो जुन हामी जुन यो चार तला घरमा बसेका छौँ यसको चाहिँ भइसकेको छ, यसको भइसकेको छ, त्यसको पनि प्रक्रियामा छौँ।
हजुर यसको भएको छ, यसको भएको छ, प्रक्रियामा हुनुहुन्छ।
अब अझ अलिकति यो ब्याङ्किङ प्रोसेस पनि लागेन, हामीलाई छिटो गर्नुपर्ने छ।
ए
अलिकति यो एडमिसनको पिकाहरू परे हुनाले यो सकेको छैन।
हजुर
हामी यो सक्ने बित्तिकै त्यो प्रक्रियामा जान्छौँ।
त्यो।
त्यस्तै लिटिल हेभेन स्कुलमा हामी पुगेका थियौँ। लिटिल हेभेन स्कुलमा पनि यी विद्यार्थीहरूले जो मैले अघि भने यो शिक्षा नियमावली 2059 को अनुसूची 21 को नियम 3 ग मा भएका व्यवस्था कतै पनि पालना भएका छैनन्। त्यो बोर्डिङ स्कुलले नक्सा चाहिँ पास गरेको देखियो होइन। अब त्यो भूकम्प प्रतिरोधात्मक नक्सा चाहिँ होइन, सामान्य प्रकारको नक्सा चाहिँ पास गरेको देखियो। तर त्यो शिक्षा नियमावली 2059 को अनुसूची 21 को नियम 3 को ग मा भएका जुन कक्षा कोठाका मापदण्ड हुन्, 1 वर्ग मिटर, 1 वर्ग मिटरमा एउटा विद्यार्थी बस्ने, 1 मिटर बाई 1 मिटरमा एउटा विद्यार्थी बस्ने बेन्च हुनुपर्छ, त्यस्तो व्यवस्था हुनुपर्छ कक्षा कोठामा भन्ने त्यो अनुसूचीमा चाहिँ उल्लेख गरिएको छ। तर त्यो कुरा त्यहाँ लिटिल हेभेनमा हामीले भेटाएनौँ र हामीले उहाँलाई सुझाव दिएर आएका छौँ। अब सच्याउनुहुन्छ कि सच्याउनुहुन्न, उहाँले हामीसँग प्रतिबद्धता जनाउनु भएको छ कि हामी सच्याउँछौँ। राप्ती बाल एकाडेमीमा पनि हामी पुगेका थियौँ। राप्ती बाल एकाडेमीमा ठाकुर प्रसाद डाङ्गीज्यूलाई हामीले भेटेर के भनिदियौँ त भन्नुहुन्छ नि, तपाईँको यो माथिल्लो तलाको भवन, यो भवन छ, यो भवनको माथिल्लो तला तपाईँको चाहिँ नक्सा पास भएको देखिएन, किन गर्नु भएन भन्दा मैले अब प्रक्रिया अगाडि बढाइसकेको छु। हजुरहरू आउनुभन्दा पहिला नै मैले चाहिँ यो भवन अभिलेखीकरणको लागि मैले चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छु भनेर भन्नुभएको छ।
अनिवार्य नक्सा पास गराएर मात्रै भवन सञ्चालनमा ल्याउनु भन्ने व्यवस्था गरेको छ भवन 2055 भन्ने। तपाईँले यो भवनको माथिल्लो तला चाहिँ अनुमति नलिएरै सञ्चालन गर्नुभएको छ, किन गर्नुभयो यस्तो?
गत वर्ष मात्रै हजुर, गत वर्ष चाहिँ हामीले बनायौँ अनि यसलाई चाहिँ अभिलेखीकरण उसमा राखेका छौँ।
हामीलाई अचम्म लागेको कुरा के हो त भन्नुहुन्छ नि, यो भिडियो तपाईँहरूको माझमा लगिरहँदा, तपाईँहरूको माझमा प्रसारण गरिरहँदा हामीलाई अचम्म लागेको कुरा के हो त भन्नुहुन्छ नि, मैले अघि भने जस्तै उची दोकानभित्र पनि फिकी पकवान हुँदो रहेछ। तुलसी बोर्डिङ, तुलसीपुर क्षेत्रकै नाम चलेको बोर्डिङ स्कुलमा पनि यस्तो अवस्था रहेछ, यस्तो जर्जर अवस्था रहेछ भन्ने कुरा हामीले कल्पना समेत गरेका थिएनौँ। एउटा कल्पना नगरेको कुरा त्यहाँ भेटियो भने एउटा जो एन प्याप्सन हो संस्थागत विद्यालयको हक हितका लागि लड्ने, नेपाल सरकारसँग पौठे जोरी खेल्ने, हेर्नुहोस् है, पौठे जोरी खेल्ने संस्थाका अध्यक्ष उहाँले नै आफ्नो चाहिँ कर्तव्य पालना गर्नु भएको रहेछ। भोजराज न्यौपाने डिभाइन टेम्पल एकाडेमीका प्रिन्सिपल हुनुहुन्छ उहाँ, उहाँले नै आफ्नो कर्तव्य पुरा नगरेको पाएको देख्दा हामी पनि अचम्म परेका थियौँ।